डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, म बोल्दैछु।
अब नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँलाई मैले स्वागत गरिरहँदाखेरि देशभरि चुनावको माहौल हत्तै बढेको छ र गठबन्धन प्रभावकारी रूपमा अगाडि बढेको छ त।
अहिले म गुल्मीको मुसिकोट भन्ने नगरपालिकामा छु र हामी यो गठबन्धन जुन गरेका छौँ, गठबन्धनको प्रभाव बिस्तारै राम्रो र प्रभावकारी देखिरहेको अनुभूति भइरहेको छ।
त्यसो भए तपाईँ पनि गठबन्धनको पक्षमा जानुभयो, किनभने विगतमा तपाईँले गठबन्धन गर्नु हुँदैन, कङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ भन्नुभएको थियो।
म नेपालका राजनीतिक पार्टीहरू आफ्नो इतिहास, आफ्नो गौरव, आफ्नो लक्ष्य अनुसार स्थानीय तहमा फरक फरक तरिकाले जानुपर्छ र राष्ट्रिय तहमा गठबन्धन गर्दा उपयुक्त हुन्छ भन्ने दृष्टिकोण राख्ने मान्छे हुँ। त्यसरी नै संविधान निर्माणको क्रममा स्थानीय तहलाई पार्टीविहीन बनाउनुपर्छ, स्थानीय तहमा द्वन्द्वको सुरुवात गर्न हुँदैन, मनमुटाव गर्न हुँदैन भन्ने तहमा हुँ। तथापि अब पार्टीले निर्णय गरिसकेपछि त्यसको विपक्षमा जाने कुरा अलि टाढाको विषय हुन्छ। ऋषिजी,
त्यसो गठबन्धन आजको आवश्यकता हो, बाध्यता होइन नेपाली कङ्ग्रेसको लागि, किनभने तपाईँहरूले चुनाव जित्नको लागि जुन विषय पाँच दलले गठबन्धन बनाउनु भएको छ, एमाले भर्सेस पाँच दल अब अहिलेको अवस्थामा अगाडि बढिरहँदाखेरि अब चुनावको माहौल कतातिर छ त?
कस्तो नेपालको राजनीतिमा सैद्धान्तिक दृष्टिकोण, सैद्धान्तिक भावना भन्दा पनि सत्ता केन्द्रित र जित्ने राजनीति हो। चाहे हामीले गरेको गठबन्धन होस्, चाहे एमाले कमल थापाजीदेखि लिएर विभिन्न व्यक्तिहरूलाई खोजेर गर्न खोजिरहेका गठबन्धन हो। यसले हाम्रोमा यो गठबन्धन सत्ता केन्द्रित र जित केन्द्रित छ। नेपाललाई कसरी लैजाने, नेपालको विकास कसरी लैजाने, नेपाललाई समृद्धि कसरी दिने भन्ने कुरामा हामी सोचाइ कम छ। तथापि हामीले इलेक्सनको माध्यमबाट नयाँ नेतृत्व ल्याएर नयाँ तरिकाले नयाँ विचारसित गएर समाजलाई रूपान्तरण गर्न सक्छौँ कि भन्ने आधारमा हामीले यो गठबन्धन गरेर मुलुकमा परिवर्तन गर्नुपर्छ भन्ने एउटा धारणा हो। दोस्रो कारण
होइन, मुलुकमा परिवर्तन हुन्छ पाँच दलीय गठबन्धन हुने बित्तिकै देशमा समस्याहरू सबै समाधान हुन्छ, त्यो आधार छ।
होइन, गठबन्धन जबसम्म नेतृत्वले स्पष्ट दृष्टिकोण राख्न सक्दैन, मुलुकप्रति जनताप्रति स्पष्ट दृष्टिकोण राख्न सक्दैन कि हामी मुलुकलाई के दिने, हामीले भ्रष्टाचार मुक्त मुलुक, शिक्षा र स्वास्थ्यमा चाहिँ निःशुल्क मुलुक, किसानलाई चाहिँ सिँचाइ, खानेपानी, विद्युत निःशुल्क दिने मुलुक र जनताहरूलाई निःशुल्क बिजुली, चुलोमा तपाईँलाई बिजुली पुर्याउन सक्दैनौँ, तबसम्म हामीले केही गर्न सक्दैनौँ। यसको बारेमा जबसम्म स्पष्ट धारणा हाम्रो आउँदैन तबसम्म हामीले जतिसुकै भाषण गरे पनि, जतिसुकै चुनाव निर्वाचन गरे पनि हामीले मुलुकलाई केही दिन सक्दैनौँ। ऋषि, यो कुरा हो। तर तथापि हामीले सोध्नुपर्ने कुरा के हो भने
तपाईँले भन्नुभयो गठबन्धन आजको आवश्यकता हो, गठबन्धनले प्रभावकारी रूपमा अगाडि बढ्ला नबढ्ला अथवा आगामी दिन यसका चुनौतीहरू आउला, अप्ठ्यारो आउला, तपाईँलाई थाहा छ।
ऋषिजी
गठबन्धनको कुरा गर्दाखेरि स्थानीय तहको निर्वाचनमा 753मा कतिपय ठाउँमा गठबन्धन भएको छैन, करिब करिब 25% एक तिहाई मात्रै ठाउँमा गठबन्धन भएको छ। डाक्टर चन्द्र भण्डारी, मेरो प्रश्न त्यहाँनिर हो, किनभने तपाईँले काठमाडौँमा गठबन्धन गर्दैमा आज म नेपालगञ्जमा छु, नेपालगञ्जबाट मैले नेपाली बस सञ्चालन गरिरहेको छु, त्यसको प्रभाव यहाँ नपरेको पनि देखिन्छ। फेरि
होइन, कतिपय ठाउँमा हामीले व्यवस्थित तरिकाले गठबन्धन नगरेको कारणले, छलफल नगरेको कारणले कुन ठाउँमा कस्तो किसिमको नेतृत्व आवश्यक पर्छ भन्दा पनि आफ्नो मान्छेलाई कसरी टिकट दिने भन्ने दृष्टिकोणले गर्दा गठबन्धनमा कमजोरी भएको छैन भनेर मैले भन्न चाहन्न। तर चुनावको नजिक आएको बेलामा यसलाई गठबन्धनलाई मजबुत बनाउँदै निर्वाचन जित्यो भने र हरेक निर्वाचनहरू नयाँ नेतृत्व र विचारका निम्ति हुन्छन् भन्ने कुरा राख्दै जनतालाई स्थानीय तह सबैभन्दा नजिकको साथी हो र यो विकाससित जोडिएको छ, यो संस्कृतिसित जोडिएको छ, यो रहनसहनसित जोडिएको छ, यो उत्पादनसित जोडिएको छ र जनतालाई के सुविधा पाउँछन्? एउटा कुखुरो पाल्नेले, एउटा बङ्गुर पाल्नेले, एउटा बाख्रा पाल्नेले, गाई गोरु पाल्नेले, खेती गर्ने किसानले के के पाउँछन् भन्ने कुरालाई हामीले गर्दाखेरि मात्रै यसले स्थानीय तहको चुनाव र नेतृत्वसित जनतासित जोड्छ। यसैलाई अगाडि बढाउनका निम्ति हामीले गठबन्धन गरेका छौँ र यसलाई मजबुत बनाउनु पर्दछ। जहाँ गठबन्धन गरेका छैनौँ, विभिन्न पार्टीका छौँ भने पनि त्यो यो निर्वाचन जनतासित जोडिनुपर्छ, जसले जनताले केही प्राप्त गरोस्। तर हामीले मुलुकलाई हेर्ने दृष्टिकोण सधैँ अरबमा युवा युवती पठाएर मुलुक चलाउँछु भन्ने दृष्टिकोण नै हाम्रो करप्सन।
यो सबै तपाईँको भाषण मात्र डाक्टर चन्द्र भण्डारी, तपाईँहरू भाषण गर्नुहुन्छ, काम गर्नुहुन्न, किनभने जनताहरू धेरै समस्या छन् देशभरि। हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् त, म त यसपल्ट मेची महाकाली यात्रामा छु, चुनावी दौडामा छु होइन, स्थानीय तह निर्वाचन विशेष कार्यक्रम लिएर म हिँडिरहेको छु। जनताहरू यति ठुलो समस्या छ होइन, जनताहरू यति पिल्सिएका छन्, उनीहरूले भनेका छन् दलका नेताहरूले त कामै गर्दैन, जनताका प्रतिनिधि खालि भ्रष्टाचार गर्छन्, आफ्नो नातागोताको लागि मात्रै काम गर्छन् भन्ने प्रभाव।
ऋषिजी, तपाईँले देशभरि बिहानदेखि साँझसम्म जनतालाई सचेत गराउनु भएको छ र जनताको प्रतिनिधित्व पनि गर्नुभएको छ।
हजुर।
अहिले तपाईँले भनेका कुरा सुन्दा, किनभने तपाईँ एकदम नजिक भएर यो जानकारी जनतालाई दिइरहनु भएको छ। यो सत्य कुरा हो। करप्सन बढेको छ, व्यभिचार बढेको छ, विवेकहीनता बढेको छ नेपाली समाजमा। त्यसलाई यदि सिंहदरबारले देखेन भने पनि स्थानीय तहले त देख्न सक्छ नि। स्थानीय तहको त नजिक, स्थानीय तह त जनताको नजिकको साथी हो। त्यसकारण सिंहदरबार जनतासित टाढा भए पनि स्थानीय तह जनतासित नजिक हुन्छ भन्ने सिद्धान्तको आधारमा हामीले संविधान निर्माण गरेका हौँ। र गलत विगतमा हामीले स्थानीय तहबाट गलत गरेका छौँ भने पनि त्यसलाई हामीले यो निर्वाचनबाट करेक्सन गर्न सक्छौँ र जनता पनि यसमा सतर्क हुनुपर्छ भन्ने भावना हामीले लिएका छौँ। त्यसकारणले होइन, हामीले भाषणभन्दा पनि भाषण त गऱ्यौँ, हामीले मुलुक त बनाउन सकेनौँ नि। मुलुकको जनतालाई हामीले उही पहाडको टुप्पामा राखेका छौँ, अभाव र गरिबीसित। यसमा पनि मेरो केही भन्नु छैन। सुरक्षित ठाउँ पनि दिन सकेका छैनौँ। त्यति मात्र होइन, अहिले त मानिसको सुरक्षा मात्र होइन कि गाउँघरमा त अन्न बाली खेतीबालीको पनि सुरक्षा गर्नुपर्ने, बाँदरबाट सुरक्षा गर्नुपर्ने स्थिति देखिएको छ। त्यसैले ऋषिजी, हामीले मुलुकलाई रूपान्तरण गर्न सकेनौँ, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले जसरी लैजानु पर्छ सकेनौँ। तर सकेनौँ भनेर हामी पछाडि हट्नु हुँदैन। हरेक निर्वाचनले नयाँ नेतृत्व ल्याउँछ, नयाँ विचारसहित आउँछ र त्यसलाई रूपान्तरण गर्छ र समाज निर्माण गर्छ भन्ने जो मान्यता हामीले बोकेका छौँ, हाम्रो जेनेरेसनले त्यही बोकेर मुलुकमा केही समयपछि रूपान्तरण गर्ने लैजान्छौँ। ऋषिजी, मलाई यो आफूलाई विश्वास छ।
अनि तपाईँ गुल्मी जिल्लामा हुनुहुन्छ, गुल्मी चाहिँ पुरै स्थानीय तहमा छ नि, पालिकामा चाहिँ तालमेल भएको छ त पाँच दलीय गठबन्धनको?
ऋषिजी, गुल्मीमा पनि गठबन्धनको सौहार्दता भावना अरू जिल्लामा भन्दा 80% राम्रो छ ऋषिजी। अब माथिको हस्तक्षेपले, विभिन्न किसिमका हस्तक्षेपले केही कमी कमजोरीहरू त्यही ठाउँमा देखिएका छन्, तथापि पनि हामी सबै एक ठाउँमा छौँ, एउटै दृष्टिकोण छ। हामीले कसैलाई आलोचना गरेका छैनौँ। हामीले गुल्मी जिल्लाको समृद्धि र विकास कसरी गर्न सकिन्छ, जनतासित नजिक कसरी हुन सकिन्छ, राज्यले दिएका सुविधाहरू जनताको हातमा कसरी पुर्याउन सकिन्छ भन्ने दृष्टिकोणमा हामी सबै अहिले एकै ठाउँमा छौँ। र गुल्मी जिल्लाको गठबन्धनको नेतृत्व पनि नयाँ जेनेरेसन भएको हुन कारणले अन्तभन्दा फरक छ ऋषिजी।
त्यसो गठबन्धनको कुरा गरिरहँदाखेरि भ्रष्टाचार देशमा छ नि, मौलायो नि त चन्द्र भण्डारीजी, किन अन्त्य हुन सकेन?
हजुर
तपाईँहरूले जनताको बिच जाँदाखेरि भ्रष्टाचार अन्त्य गर्छु भनेर घोषणा गर्नुहुन्छ, तर व्यथिति त धेरै ठाउँमा देखिन्छ नि, किन तपाईँहरू चाहिँ जनताको चाहना अनुसार काम गर्न सक्नुहुन्न?
ऋषिजी, सिंहदरबारबाट रहेको र त्यस अन्तर्गत हामीले सङ्घीय प्रणालीमा वा केन्द्रीय राज्यबाट सञ्चालित बजेटहरू, केन्द्रीय राज्यबाट सञ्चालित विकास निर्माणहरू, ठेक्कापट्टाहरू हेर्दाखेरि नेपालमा 60% करप्सन छ। तर हामीले स्थानीय तहबाट आएर हामीले हेर्दा त्यो करप्सन एकदम लगभग 15 देखि 20% करप्सन भएको देखिन्छ। हामीले त्यसलाई न्यून गर्नका निम्ति, त्यसलाई शून्यमा झार्नका निम्ति कानुनले काम गर्नुपर्छ। कानुनले चाहिँ गलत मान्छे काम गर्नेहरूलाई दण्ड सजाय गर्नुपर्छ। अहिले तपाईँले जिल्ला जिल्लामा विकासका योजना देख्नुभयो भने 5 वर्ष, 6 वर्ष, 10 वर्ष हेल्थ चौकीहरू बनेका छैनन्, बनाउन गरेर सुरु गरेका छन्, पुल बनेका छैनन्, सडक बनेका छन्, सबै करप्सनमा गएका छन्। नेपालको बजेट केन्द्रीय बजेट 60% बजेट भ्रष्टाचारमा छ, स्थानीय तहमा त्यो न्यून हुँदै गएको छ। यो इलेक्सनले नयाँ नेतृत्व गर्दै न्यून गर्दै जान्छ। गुल्मीका हरेक उम्मेदवारहरूले हामीले करप्सनलाई न्यून गर्छौँ, आफ्नो परिवारका व्यक्तिहरूलाई रोजगारी दिँदैनौँ, हामी बाहिरबाट दिन्छौँ, यस्तो किसिमको प्रतिबद्धता व्यक्त गरेका छन्। तर यसका निम्ति कानुनले काम गर्न पर्यो। कानुन नै भ्रष्टाचारसित मिलिएपछि कानुनकालाई गाइड गर्ने व्यक्तिहरू नै तपाईँलाई भ्रष्टाचारमा मुछिएपछि मुलुक कसरी भ्रष्टाचार मुक्त हुन्छ? त्यस कारणले ऋषिजी यसका निम्ति कडा कानुन ल्याउनुपर्छ, सुशासन ल्याउनुपर्छ। सुशासनका निम्ति यो गर्नको निम्ति मुलुकमा नयाँ नेतृत्व, नयाँ विचारसहित आउनुपर्छ। यी सबै कुरामा हामी असफल भएका छौँ ऋषिजी। र यसलाई न्यून चाहिने स्थानीय तहमा स्थानीय प्रतिनिधिले कम गर्दै जान्छन्, तर केन्द्रीय तहमा हामीले यसै कुरा यही तरिकाले, यही प्रणालीले, यही नेताहरूको दृष्टिकोणले हामीले करप्सनलाई मुक्त गर्न सक्दैनौँ ऋषि।
तर केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि पाँच दलीय गठबन्धनको सरकार भनेको भ्रष्टाचारको लागि हो, यो सरकारले केही काम गर्न सकेन, मैले चाहेँ भने यो गठबन्धन एक मिनटमा चाहिँ म भत्ताभुङ्ग पारिदिन्छु भन्नुभएको छ उहाँले।
केपीजीले पनि बिहानदेखि साँझसम्म बोलिरहेको, बरबराइरहेका कुराहरू हामीले सुनेका छौँ। उहाँको झन्डै दुई तिहाईको सरकार थियो, 6-7वटा प्रदेशमा 6वटा प्रदेशमा उहाँको सरकार थियो। उहाँले पनि नेपालको आरएनएसी भनिन्थ्यो त्यति बेला जहाज चाइना भ्रमणमा जाँदा विदेशी जहाज चढेर जानुभयो, नेपाली जहाजमा चढ्न रुचाउनु भएन। उहाँको पालामा धेरै धेरै करप्सनका आरोपहरू लाए, चाहे कोरोनाको समयमा होस्, चाहे जग्गा लिजमा दिने कुरामा होस्, चाहे ठेक्का पट्टाका कुरा हो, तर उहाँले गर्न सक्नुहुन्थ्यो। तर उहाँले पनि त्यो करप्सनको आरोप लागेका व्यक्तिहरूलाई आफ्नो नजिकबाट, आफ्नो तहबाट तिनलाई कारवाही गर्न सक्नु भएन। त्यसकारण मानिसले अवसर पाउँछ, अवसर पाएको बेलामा गर्न सक्नुपर्छ। आज एउटा सामान्य देखिने व्यक्ति भारतका दिल्लीका मुख्यमन्त्री केजरीवालले जस्तो शून्य करप्सन, सहनशीलता, जनतासित नजिक भएर त नेपालको कुनै पनि नेताहरूले गर्न सकेनन्। त्यसकारण मलाई लाग्छ केपी ओली पनि धेरै बोल्ने, न आफ्नो सरकार चलाउन सक्ने, न प्रदेश चलाउन सक्ने, न साथीहरूसित सँगै बस्न सक्ने, न सँगै लिएर हिँड्न सक्ने, केवल अगाडि पछाडि भ्रष्टहरूसित भरिएर हेरिएर नेपालमा करप्सनको अन्त हुन्छ भन्ने कुरा मैले हिजोको विगतको दिनमा हामीले त्यो देख्न सकेनौँ भन्ने कुरा मलाई लाग्यो।
डाक्टर चन्द्र भण्डारी, अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फेरि लुम्बिनी प्रदेशमा आउँदैछ। लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँमा आउँदै हुन्छ बुद्ध जयन्तीको अवसरमा जेठ 2 गते। तपाईँ त खुसी हुनु होला नि त। अब तपाईँ त लुम्बिनी प्रदेशको नेता हो नि त काङ्ग्रेसको।
होइन, कुनै पनि प्रधानमन्त्री मेरो देशमा आउने जाने सम्बन्ध सुधार्ने भन्ने कुरा राम्रो हो। नेपाल जस्तो देशमा हरेक देशका राष्ट्र अध्यक्षहरू आउने, सम्बन्ध बढाउने राम्रो कुरा। तर त्यो सबै गर्दा मुलुकले के पाउने, नेपाली जनताले के पाउने? आज हामी भारतको प्रधानमन्त्रीसित हामी कुरा गर्छौँ भने आज हाम्रा सिमानाका समस्याहरू छन्, हाम्रा जमिनका समस्याहरू छन्, हामीले सुरु गरेका योजनाहरू त्यसै लथालिङ्ग भएर बसेका छन्, विगतका योजनाहरू हामी सन्धि सम्झौता गरेका योजनाहरू कार्यान्वयन भएका छैनन्। यसको बारेमा कसले कुरा गर्ने, यसको निकास निकाल्ने हो भने, यसको बारेमा निष्कर्ष निकाल्ने हो भने आउने जाने कुराले के हुन्छ र? नेपालको प्रविधिको विकास छ, प्लेनको विकास छ, जो जहाँ आए पनि हुन्छ। तर हामी बुद्धलाई दुई गते बुद्ध भूमिमा आउँछौँ भने संसारमा बुद्धको शान्तिको कामना गर्नु पर्यो। भारतले युक्रेन र रसियामा भएको युक्रेनी जनताले पाएको दुःखको नेतृत्व गरिदिनु पर्यो, त्यसलाई शान्ति गर्न पर्यो। गौतम बुद्धसित अहिले युक्रेन जोडिन्छ, युक्रेनका जनताहरू कति दुःख पाएका छन्, मारिएका छन्, उनको देश ध्वस्त भएको छ भने भारतले रसिया र त्यहाँदेखि युक्रेनको बिचमा तालमेल गराएर सम्झौतालाई अगाडि बढाउनु पर्यो। नेपालमा भएका भारतको कारणले नेपालले पाएका नेपालीहरूले गरेका गुनासाहरू भारतले बुझिदिन पर्यो। त्यसकारण त्यसले मात्रै हामीलाई राम्रो गराउँछ ऋषिजी। र मोदीजी लुम्बिनीमा आउने कुरालाई हाम्रो एकदम स्वागत छ, हामी चाहिँ खुसी नै छौँ।
Thank you so much doctor Chandra Bhandari, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऋषिजी, तपाईँले यो निर्वाचनको बेलामा होस् वा अन्य बेलामा जुन जनतालाई विभिन्न ठाउँमा गएर एउटा पत्रकारिताको त्यो महत्त्वपूर्ण भूमिका निभाउनु छ ऋषिजी, तपाईँलाई म लगायत हाम्रा धेरै साथीहरू जसले सबैलाई सुनिरहेका छन्, अत्यन्त खुसी छन् र तपाईँलाई धन्यवाद व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु, धन्यवाद व्यक्त।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।